अब नयाँ प्रविधिको विरोध गरेर त हेर्नुहोस्, अमेरिका जस्तो चाहिँ नि संसारको सर्वोच्च विकसित राष्ट्रमा पनि गाडीले चाहिँ मानव स्वास्थ्यमा, मानव धर्ममा, मानव संस्कारमा चाहिँ एउटा दुःख दिन्छ भनेर जुत्ता नलगाइकन खुट्टाले पैदलै हिँड्ने केही जातिका मान्छे, केही कौमका मान्छेहरू अहिले पनि अमेरिकामा हुनुहुन्छ। प्रविधिलाई इन्कार गरेर आफ्नो एउटा सिम्बोलिक एउटा असन्तुष्टि त हामीले राख्न सकिएला, तर प्रविधिलाई रोक्न काहीँ पनि सकिँदैन। त्यो मात्रै होइन, अहिले त डरलाग्दो कुरा के भइराखेको छ भने अहिले सङ्गीत प्रड्युस गर्न कोही सङ्गीतकारै चाहिँदैन। कुनै पनि मान्छेले यो आर्टिफिसियल इन्टेलिजेन्सीलाई सहयोग लिएर एउटा कन्टेन्ट एउटा तयार पार्न सक्छ। मैले क्रिएट गर्न सक्छ भन्दिनँ, तयार पार्न सक्छ, उसले प्रड्युस गर्न सक्छ।
तयार पारिदिन्छ,
अब तपाईँले बस कम्प्युटरमा कमान्ड मात्रै दिए भयो, उसले चाहिँ तयारी गरिदिन्छ।
तयारी गरिदिन्छ।
तर त्यसको भ्यालु त्यति नै हुन्छ जति मेसिनले गरेको एउटा मानव साधनालाई हामीले जति चाहिँ नि सम्मान गर्छौँ, मेसिनले गरेको कुराको त्यति भ्यालु सम्मान त हुँदैन। त्यो आत्मादेखि एउटा हृदयदेखि आउने एउटा जुन सम्मान हुन्छ, त्यो प्रविधिले गरेको कुराहरूलाई त्यसरी चाहिँ मान्छेले एप्रिसिएट चाहिँ गर्दैन।